प्रधानमन्त्री केपी शर्मा ओली बने 2/3 शक्तिशाली प्रधानमन्त्री। कुल 263 मतमध्ये ओलीले प्राप्त गरे 188 मत। प्रधानमन्त्रीमा ओलीको नियुक्ति विवादको रिट संवैधानिक इजलासमा पठाउन आदेश। प्रतिनिधि सभा बैठकमा आइतबार विश्वासको मत माग्दै ओलीले भने, देशप्रति जनताको भरोसा टुटेको देख्दा डर लाग्यो। संविधान संशोधनमा ओली अडान, मैले ब्याक गियर लगाउन जानेको छैन। विकासको लागि संविधान जहाँनेर बाधक बनेको छ त्यहाँ संशोधन हुने जिकिर। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। सुशासन पनि सरकारको 5 प्राथमिकता मध्ये एक भएको जिकिर। ओलीप्रति माधव नेपालको टिप्पणी, आफू स्वर्ग लाग्यो अर्कोलाई लात्ती हिर्काएर नर्कतिर। स्वर्ग र नर्क सँगै जाने भनेर एकजनालाई धोका दिएको टिप्पणी। भ्रष्टाचार नगर्ने, नसहने र कसैलाई भ्रष्टाचार गर्न नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भ्रष्टाचार अख्तियारका विषयसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गरिने। प्रधानमन्त्रीको प्रश्न, काङ्ग्रेस एमाले संविधान सिद्ध्याउँछन् भने कसले बचाउँछ? राष्ट्रिय सहमति जुटाएरै संविधान संशोधन गर्ने जिकिर। पश्चगमनको पोसाक लगाइदिने अचम्मको प्रवृत्ति देखिएको टिप्पणी। प्रधानमन्त्री ओलीले सुनाए सरकारका 5 प्राथमिकता। संसदमा सार्वजनिक गरे 7 बुँदे सहमति। 2084 को चुनाव देउबा सरकारले गराउने। खराब नियत छोप्न काङ्ग्रेस एमाले संविधान संशोधनको मुद्दा अघि सारेको माओवादी केन्द्रको जिकिर। एमाले अपारदर्शी ढंगले गठबन्धन तोडेको उपमहासचिव वर्षमान पुनको दावी। हामी काम भइरहेको छ भन्न होइन, काम सकियो भन्न आतुर छौँ, प्रधानमन्त्री ओलीको भनाई। वैदेशिक रोजगारीले अर्थतन्त्रका अवयवमा ल्याएको परिवर्तनबारे सरकारले अध्ययन गर्ने। सेयर बजारले सरकारप्रति जनताको भरोसा र विश्वास देखाएको प्रधानमन्त्री ओलीको भनाई। उपसभामुखबारे सदनमा रविको भनाई, संसारले मानेको व्यक्तिलाई निर्मम आरोप नलगाउँ। उहाँको एक वचनमा करोडौं डोनेसन आउँछ, केही लाखका लागि रुन पर्दैन। संसदमा उठ्यो उपसभामुखमाथि प्रश्न, छानबिनको माग। उपसभामुख विवादमा रासोपाकी सांसद सुमना श्रेष्ठको प्रतिवाद, चरित्र हत्याका लागि तयार छैनौँ। अघिल्लो सरकारले भन्दा राम्रो काम गर्ने उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको दावी। काङ्ग्रेसीहरू पढ्दै पढ्दैनन् भन्ने भाष्य चिर्नुपर्ने नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। काङ्ग्रेस एमालेलाई अब गल्ती गर्ने छुट नभएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। काङ्ग्रेसले कमजोरी हटाएर आफूलाई सुधार्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। स्काउटको जग्गा विवाद सुल्झाउन पहल गर्ने खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। बङ्गलादेशबाट काठमाडौँ फर्किए नेपाली विद्यार्थीहरू, 340 नेपाली विद्यार्थी काँकडभिट्टा आइपुगे। राजनीतिक स्थायित्वका लागि एमाले र काङ्ग्रेस मिलेका होइनन्, बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलको भनाई। प्रदेश सभालाई सम्बोधन गरेर राजीनामा दिने। लुम्बिनीका मुख्यमन्त्री जोखबहादुर महराले दिए पदबाट राजीनामा, एमाले दाबी पेश गर्ने। चितवनमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु। उदयपुरमा भाइरल ज्वरोका बिरामी बढे, जिल्ला अस्पतालमा सहिया अभाव। पाल्पामा यो वर्ष 74 जनामा डेङ्गु संक्रमण पुष्टि। सेयर बजारमा दोस्रो कारोबार दिन पनि 15 अर्ब माथिको कारोबार, नेप्से 2486 अङ्कमा। अन्तर्राष्ट्रिय खबरमा 5 वर्षमा 14 लाखभन्दा धेरै दक्षिणी सुडानका शरणार्थी स्वदेश फर्किए। आन्दोलन हिंसात्मक बन्न थालेपछि बङ्गलादेशको सर्वोच्च अदालतद्वारा आरक्षण प्रणाली खारेज। विश्वमै दुर्लभ सियामी गोहीको गुण कम्बोडियामा भेटियो। यमनमा इजरायलको हवाई आक्रमण, 3 जनाको मृत्यु, 80 भन्दा बढी घाइते। र खेलखबरमा काबा महिला नेसन्स लिगको तयारी स्वरूप नेपाल र रसिया बीच आइतबार पहिलो मैत्रीपूर्ण भलिबल खेल हुने। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा विश्वासको मत लिएको प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गरेका छन्। आइतबार बसेको संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा गरिएको मत विभाजनमा ओलीले विश्वासको मत प्राप्त गरेका हुन्। कुल 263 मत रहेकोमा प्रधानमन्त्री ओलीले 188 मत प्राप्त गरे। यो वर्तमान संसदको 2/3 मत हो। उनको विपक्षमा 74 मत परेको थियो। एक सांसद तटस्थ बसे। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली नेपाली काङ्ग्रेसको सहयोगमा असार 30 गते प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। उनले त्यसको भोलिपल्टै पदभार ग्रहण गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विवादको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। आइतबार न्यायाधीश बालकृष्ण ढकालको इजलासले यो रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न रहेको भन्दै संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। 28 असारमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनको आह्वान गरेका थिए। सोही अनुसार काङ्ग्रेस एमाले सहितको दलको समर्थनमा एमाले संसदीय दलका नेता ओली प्रधानमन्त्री नियुक्त भएका थिए। कानुन व्यवसायी कीर्तिनाथ शर्मा पौडेल, दीपक अधिकारी र विजय हमालले धारा 76(2) बमोजिम नियुक्त प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि अर्को सरकार धारा 76(3) बमोजिम गठन हुनुपर्नेमा राष्ट्रपतिले धारा 76(2) बमोजिम गठन गरेको भन्दै सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरेका हुन्। उनीहरूले राष्ट्रपतिको कार्यालय र संघीय संसद सचिवालयलाई विपक्षी बनाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंगो देश निराशामा रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा आइतबार विश्वासको मत माग्दै ओलीले 2046 सालपछिको पुस्ताले यति चरम निराशा पहिलो पटक देखेको बताए। अर्थतन्त्र डामाडोल अवस्थामा रहेको भन्दै उनले भने, आयात र निर्यात घटेको छ, तानतुन गर्दा पनि लक्ष्यअनुसार 76% मात्र राजस्व उठेको छ। यसले देशको अर्थतन्त्रमा कति ठूलो समस्या सिर्जना भएको छ भन्ने देखाउँछ। बैंकहरूमा पैसा थुप्रिएको, ब्याजदर पनि न्यून रहेको अवस्थामा पनि लगानी गर्न व्यवसायीहरू तयार नभएको उनले बताए। सरकार स्टन्टबाज भयो, सरकार थुन्ने अनि सुन्ने भयो भन्ने गुनासो बोकेर धाउँदै धाउँदै काम गर्न पाएनन् ओलीले भने। विकास निर्माण लथालिङ्ग भएको र भ्रष्टाचारले सीमा नाघेको भन्दै उनले भने, मलाई सबभन्दा डर लागेको कुरा देशप्रति आम जनताको भरोसा टुटेको स्थिति, तिनको मनोबल नराम्ररी गिरेको अवस्था। निराशा हटाउन, आशाको संचार गर्न र देशलाई तीव्र आर्थिक दिशामा लैजान अहिलेको सरकार बनेको उनले बताए। आफ्नो सरकारको प्राथमिकताबारे उनले संसदमा जानकारी गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनमा राष्ट्रिय सहमति जुट्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभामा विश्वासको मत माग्ने क्रममा प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयमा सिंगो देश एक हुने बताएका हुन्। मलाई आशा छ यस मामिलामा सिंगो देश एक हुनेछ, यसमा राष्ट्रिय सहमति हुनेछ ओलीले भने। विकासको मुख्य तगारो अस्थिरता भएकाले त्यसलाई हटाउन संविधान संशोधन आवश्यक परेको पनि ओलीले बताए। अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने संविधान विकासको वाहक हुनुपर्छ, बाधक होइन ओलीले भने। विकासको लागि संविधान जहाँनिर बाधक बनेको छ त्यहाँ संशोधन हुन्छ। संविधान संशोधन प्रतिगमन नभएको प्रश्नोक्ति दिँदै ओलीले यो अडानबाट पछि नहट्ने प्रतिबद्धता नै गरे। म सधैँ अघि बढ्ने मानिस हुँ, मैले आफ्नो यात्रामा ब्याक गियर लगाउन र पछि सर्न जानेको छैन ओलीको अडान थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभामा आइतबार विश्वासको मत लिने प्रस्ताव पेश गर्दै प्रधानमन्त्री ओलीले सुशासन पनि सरकारको 5 प्राथमिकतामध्ये एक भएको बताए। उनले भने, एउटा खुलस्तै भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहँदैनौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्ने उनले बताए। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउनु सरकारको प्राथमिकता भएको भन्दै उनले भने, यसमा ढुक्क भए हुन्छ, कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारबाही अगाडि बढाउँछौँ। प्रधानमन्त्री ओलीले अगाडि भने, सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ, जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्नेछौँ। सुशासनका लागि स्टन्ट होइन, सही इन्ट्रेस्ट चाहिने बताउँदै उनले भने, यस सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन, आफू गोरो देखिन अर्काको अनुहारमा हिलो छ्याप्ने काम पनि गर्दैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अचानक सत्ता समीकरण परिवर्तन गर्नुको कुनै पनि औचित्य पुष्टि नहुने बताएका छन्। स्वर्ग र नर्कसँगै जाने भनेर एकजनालाई धोका दिएको उनले टिप्पणी गरे। आज संसदमा प्रधानमन्त्रीले मागेको विश्वासको मत माथिको छलफलमा बोल्दै नेपालले यस्तो टिप्पणी गरेका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नगर्ने, नसहने र कसैलाई भ्रष्टाचार गर्न नदिने बताएका छन्। आइतबार प्रतिनिधि सभामा विश्वासको मत माग्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले भ्रष्टाचार अख्तियारका विषयसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गरिने बताए। उनले कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउने बताएका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार एक दिन कानुनी कठघरामा उभिनुपर्छ भन्ने भाष्य समाजमा स्थापित गराउने जानकारी दिए। उनले सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिने पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमति जुटाएरै संविधान संशोधन गर्ने बताएका छन्। तर आफूले भनेअनुसार नहुनासाथ पश्चगमनको पोसाक लगाइदिने अचम्मको प्रवृत्ति देखिएको उनले बताए। प्रतिनिधि सभामा विश्वासको मत दिने प्रस्ताव पेश गर्दै प्रधानमन्त्री ओलीले संविधान असंशोधनीय विषय नभएको बताए। संविधान देश र जनताको हितका लागि साधन हो, साध्य होइन उनले भने। आवश्यकताले संविधान कानुनमा संशोधन र परिमार्जन हुन्छ, तर संविधान संशोधन गर्नु भनेको पश्चगमन हो भन्ने कतिपयको भनाइ पनि आफूले सुनेको उनले बताए। पञ्चायतकालमा जनमत संग्रहका बेला बच्चा बच्चे रोयो भने ए ए नबोल नबोल जनमत संग्रह भाँडिन्छ भन्ने गरेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले भने यो जनमत संग्रह भाँडिन्छ भन्ने जस्तो कुरा नगरे पनि हुन्छ। काङ्ग्रेस र एमाले नै हिंसालाई शान्ति र तानाशाहीलाई फ्याँकेर लोकतन्त्र ल्याएको भन्दै उनले भने जसले सबै कामको लिड गर्यो तिनीहरूले संविधान सिद्ध्याउँछ भने कसले बचाउँछ? तर आफूले भनेको नभए पश्चगमनको पोसाक लगाइदिने अचम्मको प्रवृत्ति देखिएको उनको गुनासो छ। विकासको तगारो अस्थिरता भएको भन्दै उनले भने अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर्नुपर्छ। संविधान विकासको बाधक होइन, वाहक हुनुपर्ने भन्दै उनले भने विकासको लागि जहाँनिर बाधक बनेको छ त्यहाँ संशोधन हुन्छ। साथै उनले 2/3 पुग्यो भनेर त्यसकै बलमा संविधान संशोधन नगर्ने प्रतिबद्धता समेत जनाए। मिलेर संविधान बनाएको र अहिलेसम्म दुई पटक भएको संशोधन पनि मिलेरै गरेको भन्दै उनले भने अर्को संशोधन पनि देशको हितको पक्षमा गर्नेछौँ। गलत बाटोतर्फ देशलाई धकेल्न संविधान संशोधन गरिने छैन। मलाई आशा छ यस मामिलामा सिङ्गो देश एक हुनेछ, यसमा राष्ट्रिय सहमति हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले गर्ने 5 प्राथमिकता प्रस्तुत गरेका छन्। विश्वासको मत माग्ने क्रममा प्रतिनिधि सभा बैठकमा आइतबार प्रधानमन्त्री ओलीले सरकारको 5 प्राथमिकता प्रस्तुत गरेका हुन्। प्रधानमन्त्री ओलीले सरकारको पहिलो प्राथमिकतामा थालेको काम सक्ने बताएका छन्। वर्षौंदेखि अलपत्र रहेको अथवा पूरा हुन नसकिरहेका परियोजना सम्पन्न गर्नु आफू नेतृत्वको सरकारको प्राथमिकता रहेको ओलीले बताएका छन्। उनले थालेको परियोजना सम्पन्न गर्न 4वटा काम गर्ने बताएका छन्। ती 4 काममा क्षमता अभिवृद्धि, मूल्याङ्कन, नीतिगत सुधार र रोकिएको भुक्तानी रहेको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले अहिले मुलुकले व्यापार घाटा बेहोर्ने नभएर आयात मात्र गर्ने अवस्था रहेको सुनाएका छन्। अर्थात् व्यापार नै नभएकाले व्यापार घाटा भन्न नसकिने निष्कर्ष सुनाएका प्रधानमन्त्री ओलीले अब उत्पादनमा जोड दिने बताए। उत्पादनका विभिन्न क्षेत्रको पहिचान, लगानीको व्यवस्था लगायत कामलाई प्राथमिकता दिइने उनले बताए। त्यसका लागि 6वटा मन्त्रालयबीच समन्वय हुनेछ। सरकारको तेस्रो प्राथमिकतामा गरिबी, अभाव र भोकमरीको अन्त्य गरिने प्रधानमन्त्रीले बताए। अहिले पनि 60 लाख मानिस गरिबीको रेखामुनि रहेकाले सरकारको प्राथमिकतामा यसलाई तेस्रो नम्बरमा राखिएको प्रधानमन्त्रीले बताए। सडकमा रहेका बालबालिकालाई आश्रय दिएर सरकारले त्यो अभियान थालिसकेको प्रधानमन्त्रीले बताएका छन्। सरकारको चौथो प्राथमिकतामा चालु आर्थिक वर्षको बजेट आवश्यक संशोधन रहेको प्रधानमन्त्री ओलीले बताएका छन्। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्था भए पनि आवश्यक कार्यक्रम, नीति र बजेट नै संशोधनलाई प्राथमिकतामा राखिएको प्रधानमन्त्रीले बताए। प्राथमिकताको अन्तिम नम्बरमा सुनाए पनि प्रधानमन्त्री ओलीले सुशासनलाई जोडका साथ अगाडि बढाउने बताए। भ्रष्टाचार एक दिन कानुनको कठघरामा आउँछ भन्ने सन्देश जाने गरी काम गर्ने बताए। सुशासन कायम हुने प्रतिबद्धता जनाइरहँदा प्रधानमन्त्री ओलीले सहकारी पीडित जोसुकै भए पनि कारबाही हुने पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति आइतबार प्रतिनिधि सभा बैठकमा सार्वजनिक गरेका छन्। प्रतिनिधि सभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव राख्ने क्रममा उनले दुई दलबीच भएको 7 बुँदे सहमति सार्वजनिक गरेका हुन्। उक्त सहमति अनुसार पहिलो चरणमा 2 वर्ष सरकारको नेतृत्व एमाले अध्यक्ष ओलीले गर्ने र त्यसपछि 2084 मङ्सिरको चुनावसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नेछन्। प्रधानमन्त्री ओलीले सुनाएका 7 बुँदे सहमतिहरू यस्ता छन्। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकलाई सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। दोस्रो बुँदामा राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। तेस्रो बुँदामा अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। चौथो बुँदामा राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 2084 मङ्सिरमा हुने आम निर्वाचनसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्ने। पाँचौं बुँदामा राष्ट्रिय हितको रक्षा गर्न भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। छैटौं बुँदामा राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताका आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने। र सातौं बुँदामा राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले एमाले अपारदर्शी ढंगले गठबन्धन तोडेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले 7 बुँदे सहमति देखाएर औचित्य पुष्टि गर्न खोजेको बताए। पूर्व अर्थमन्त्री समेत रहेका पुन प्रधानमन्त्रीले दावी गरे जस्तो अर्थतन्त्रमा निराशा नभएको दावी गरे। खराब नियतले काङ्ग्रेस एमाले मिलेको आशंका बढिरहेका बेलामा छोप्नलाई संविधान संशोधनको मुद्दा अघि सारेको जिकिर गरे। उनले भने, साँच्चीकै संविधान संशोधन के को लागि गर्ने, कतातिर जान? साना दल र समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता आयो भन्नुभएको छ, के साँच्चै त्यसो देखिएको छ? नेकपा हुँदा 2/3को प्रधानमन्त्री हुँदा के गर्नुभयो? उनले पश्चगमनतिर जानकै लागि संविधान संशोधन गर्न लागेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारको 5 प्राथमिकता रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले थालेको काम पूरा गर्ने, काम गर्ने क्षमता अभिवृद्धि गर्ने, मूल्याङ्कन प्रणाली बलियो बनाउने, नीतिगत सुधार गर्ने र निर्माण व्यवसायको भुक्तानी समयमा नै दिने आफ्नो सरकारको प्राथमिकता सुनाएका हुन्। नेपालका धेरै विकास आयोजनाहरू वर्क इन प्रोग्रेस काम भइरहेको छ मात्र रहेको भन्दै उनले भने, यो सरकार काम भइरहेको छ भन्न होइन, थालेको काम सकियो भन्ने सुनाउन आतुर छ। ओलीले विकास आयोजनामा काम भइरहेको देखिने तर कहिल्यै नसकिने देखिएको भन्दै यस्ता आयोजनालाई समेत राष्ट्रिय गौरवमा राखिएको भन्दै आश्चर्य व्यक्त गरे। कहिले सक्छु भन्ने टुङ्गो नलाग्ने तर राष्ट्रिय गौरवको आयोजना भनिने। अब हामी विकासका मामिलामा देखिएको यस्तो अनुशासनहीनताको अन्त्य गर्छौँ, उनले भने। प्रधानमन्त्री ओलीले सरकारको काम गर्ने क्षमता पनि बढाउने बताएका छन्। हरेक मन्त्रालयले आफ्नो काम व्यवस्थित ढङ्गले गर्नुपर्ने र मन्त्रालयको कार्यक्षमता सूचक बनाउने र बजेट खर्चको मूल्याङ्कनका लागि विशेष व्यवस्था गर्ने प्रधानमन्त्री ओलीले बताए। सरकारको खर्च गर्ने क्षमता बढाउने, काम गर्ने र नगर्ने कर्मचारीबीच फरक छुट्याउने प्रधानमन्त्रीले बताए। काम गर्नेले मुद्दा खेप्नुपर्ने र काम नगर्नेहरू स्वच्छ छविको भएर रिटायर्ड हुने वातावरण अन्त्य गरिनेछ, उनले भने। लापरवाही र बदनियत साथ गरिएको अनुचित विलम्बका कारण आयोजनाको लागत बढेमा कारवाही गर्ने र ठेक्काको दुरुपयोग गर्नेलाई पनि कारवाही गर्ने उनले बताए। प्रधानमन्त्री ओलीले विकास निर्माणको कामलाई तीव्रता दिन कानुन र नीतिको सुधार गर्ने र निर्माण व्यवसायीले गरिसकेको कामको भुक्तानी छिट्टै दिने पनि ओलीले बताएका छन्। सरकारले वैदेशिक रोजगारीका कारण अर्थतन्त्रको अवयवहरूमा ल्याएको परिवर्तनबारे अध्ययन गर्ने भएको छ। प्रतिनिधि सभामा विश्वासको मत लिने प्रस्ताव गर्दै प्रधानमन्त्री ओलीले आफ्नो सरकारका प्राथमिकताहरू पेश गरेका हुन्। मोटरसाइकलको सट्टा स्कुटरको खपत वृद्धि भएको समाचार पढेको भन्दै उनले रोजगारीको अर्थतन्त्रको कुन कुन अवयवमा के कस्तो परिवर्तन ल्याएको भन्ने विश्लेषण हुन नसकेको बताए। उनले अगाडि भने, वैदेशिक रोजगारीको अर्थतन्त्रको कुन कुन अवयवमा के कस्तो परिवर्तन ल्याएको छ, माग र आपूर्ति कहाँ घटेको छ, कहाँ बढेको छ भनेर राष्ट्र बैंकले विस्तृत अध्ययन गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सेयर बजारले नै सरकारप्रति जनताको विश्वास र भरोसा देखाएको बताएका छन्। आइतबार संसदमा विश्वासको मत माग्दै सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले भने, हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण सेयर बजार हो। अब सेयर बजार मात्रै नभएर देशको पुरै बजार चलायमान हुन्छ। उनले आफ्नो नेतृत्वको सरकार बनेपछि अर्थतन्त्रको ऐना मानिने सेयर बजार हरियो भएको बताए। 50 लाखभन्दा बढी लगानीकर्ता संलग्न सेयर बजार 2 सातामा 400 अङ्कभन्दा धेरैले बढेको छ। नेप्से 27 महिनाकै यताकै उच्च भएको छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो पार्टीबाट निर्वाचित उपसभामुख इन्दिरा राणाको प्रतिरक्षामा उत्रेका छन्। उपसभापति मुछिएको विवादबारे संसदमा बोल्दै उनले संसारले मानेको व्यक्तिलाई निर्मम आरोप नलगाउन आग्रह गरे। उपसभामुखमाथि छानबिनका लागि आफ्नो पार्टी तयार रहेको तर अप्रमाणित विषयमा गम्भीर आरोप लगाउन नहुने उनको भनाइ छ।
उपसभामुख इन्दिरा राणामाथि प्रतिनिधि सभाको बैठकमै प्रश्न उठेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सुरुमै काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले असम्बन्धित 5 जना व्यक्तिलाई अमेरिका पठाउन उपसभामुख राणाले आफ्नो लेटर हेड प्रयोग गरेको बताए। यसलाई उनले मानव तस्करसँग जोडेर व्याख्या गरे। संसदसँग कुनै साइनो नभएका 5 जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाको भिसाको लागि अन्तर्वार्ताका लागि प्रयोग गरेको पत्र प्राप्त भयो। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन, सांसद खतिवड़ाले भने। प्रतिनिधि सभामा कुनै पत्र आए सभामुख हुँदा महासचिव मार्फत परराष्ट्र मन्त्रालयमा पुग्नुपर्नेमा त्यसो नभएको भनेर उनले प्रश्न गरे। यो कसले के प्रयोजनका लागि भएको हो भनेर छानबिन गरिनुपर्ने उनको माग छ। उपसभामुख राणाले पनि संसदभन्दा बाहिर बसेर छानबिनका लागि सहयोग गर्नुपर्ने उनको माग छ। आफैले सिफारिस गरेका व्यक्तिलाई उपसभामुखले नचिनेको समेत भनेको उल्लेख गर्दै उनले पैसा लिएर यस्तो काम गरेको आरोप लागेको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणाको चरित्र हत्या गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा श्रेष्ठले अमुक मान्छेलाई भिसा दिनुपर्छ भनेर सदन र सडकमा आन्दोलन भएको स्मरण गरिन्। तर अहिले उपसभामुखमाथि प्रश्न उठाइएको भन्दै उनले भनिन्, आचरणको कुरा गर्छौ भने ल गरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। उपसभामुखको विषयमा अनावश्यक मिडिया ट्रायल भएको उनले बताइन्। सहजै मानव तस्करीको आरोप समेत लगाएको भन्दै उनले भनिन्, यति सजिलै मानव तस्करी डिक्लेयर गर्न मिल्छ? ल डिक्लेयर गर्नुहोस् त, भुटानी शरणार्थी कसले गरेको हो भनेर। सांसद श्रेष्ठले अगाडि भनिन्, एउटा महिला जसले यस्तो कठिन समयमा यहाँ आउनु भएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नुहोला। साँच्चै छानबिन गर्ने हो भने रासोपा तयार रहेको उनले बताइन्। तर निरन्तर मिडिया ट्रायल गरेर एउटा भाष्य बनाउन खोजिएको भन्दै सुमनाले भनिन्, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि संवैधानिक परिषदमा, एमालेको दुईटा, माओवादीको दुईटा, रासोपाको एउटा, अल्पमतमा पर्यो भनेर हो भने माग्नुस् न माग्नुस् दिउँला। आफ्नो भयभरको जायजेथा अनाथ आश्रममा दिने महिलाको चरित्र हत्या गर्न खोजिएको भन्दै रासोपा सांसद सुमनाले भनिन्, विधि पद्धति बसाउने हो भने सबैका लागि बनाऊ, हामी त्यसका लागि तयार छौँ, तर चरित्र हत्याका लागि पटक्कै तयार छैनौँ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको सरकारले अघिल्लो सरकारले भन्दा राम्रो काम गर्ने दावी गरेका छन्। मुलुकका दुई ठूला दल मिलेर सरकार बनाएकाले राजनीतिक स्थिरता पनि हुने उनको दावी छ। काठमाडौँको तारकेश्वर नगरपालिकाको नयाँ प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतमा राजनीतिक अस्थिरता हुँदा जनचाहना अनुरूप काम नभएकाले अबको स्थिर सरकारले विगतको भन्दा राम्रो काम गरेर देखाउने बताए। अगाडिका सरकार टिक्न सकेनन्, राजनीतिक अस्थिरता भयो, जनताको चाहना अनुसार काम हुन सकेन। उप प्रधानमन्त्री सिंहले भने यो सरकारले अगाडिका सरकारले भन्दा राम्रो पर्फर्मेन्स गर्छ, जनताका आशा जगाउने गरी काम गर्नेछ। मन्त्री सिंहले पालिकाहरू प्रत्यक्ष जनतासँग जोडिएकाले सरकार भएकाले जनअपेक्षा अनुरूप प्रभावकारी काम गर्न ध्यान दिनुपर्ने समेत बताएका छन्। नयाँ प्रशासकीय भवनबाट सेवा प्रवाह सहज हुने विश्वास व्यक्त गर्दै उप प्रधानमन्त्री सिंहले सहज ढङ्गले सेवा पाउने वातावरण मिलाउन सुझाव पनि दिए। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसीहरू पढ्दैनन् भन्ने भाष्य चिर्न आवश्यक रहेको बताएका छन्। आइतबार 42औं बीपी स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस केन्द्रीय पुस्तकालय शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेसले पढ्दै पढ्दैनन् भन्ने भनाइरहेको भन्दै पुस्तकालय शुभारम्भ भएसँगै काङ्ग्रेसीहरूले अध्ययन गर्ने बानी बसाल्ने विश्वास व्यक्त गरे। उनले गिरिजाप्रसाद कोइराला राजनीतिदेखि साहित्य लगायतका हरेक कुरामा सक्षम र उनको योगदान अविस्मरणीय रहेको बताए। उनले कोइराला राजनीतिमा आफ्नो जीवनभर आफ्ना सिद्धान्त स्थापित गर्न र राष्ट्रको लागि जुनसुकै बलिदान गर्न तयार रहेको व्यक्ति भएको पनि बताएका छन्। उनले भने, एउटा भन्ने चलन छ काङ्ग्रेसले पढ्दै पढ्दैन भनेर, अब लाइब्रेरी भएपछि अवश्य नै पढ्नुहुनेछ भन्ने मलाई लाग्छ। मलाई बीपी कोइरालाको सम्बन्धमा मैले भन्ने गरेको छु, धेरै ठुलो व्यक्ति हो उहाँ, हर चिजमा साहित्यकार, साइकोलोजिस्ट, सबै कुरामा योग्य हुनुहुन्थ्यो। राजनीति र साहित्यका साथसाथै धेरै कुरामा उहाँको योगदान छ। राजनीतिमा उहाँ जिन्दगीभर कहिल्यै नथाकेर आफ्नो सिद्धान्त र राष्ट्रको लागि जुनसुकै बलिदान गर्न तयार भएको व्यक्ति हो। सभापति देउवाले पुस्तकालयमा सबैले पढ्ने सहज वातावरण बनाउन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एकै ठाउँमा उभिएका दुई ठूला दल काङ्ग्रेस एमालेलाई गल्ती गर्ने छुट नभएको बताएका छन्। बीपी कोइरालाको 42औं स्मृति दिवसको अवसरमा बीपी स्मृति सामुदायिक सहकारी अस्पतालले काठमाडौँमा आयोजना गरेको स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अब जनताले सुशासनको अनुभूति हुने गरी सरकारले काम गर्नुपर्ने कोइरालाले बताए। अहिलेको गठबन्धनले सुशासन र राजनीतिक स्थायित्व दिन्छ भन्ने सन्देश दिएकोले काङ्ग्रेस र एमाले सचेत हुनुपर्नेमा पनि उनको राय थियो। देशको अहिलेको परिस्थिति अत्यन्तै रहेको बताउँदै कोइरालाले भने, अब पनि दुई ठूला दलले गल्ती गरेर जनताको भावना बुझ्न सकेनन् भने देश नै कोल्याप्स गर्न पनि सक्छ। आफ्नो पार्टी सरकारमा छ, त्यसैले उनीहरूले गरेका सबै काम ठिक छ भनेर चुप लागेर बस्न नहुने उनको तर्क थियो। यदि मन्त्रीहरूले गलत काम गरे तिनको आलोचना र विरोध गर्न कार्यकर्तालाई उनले आग्रह समेत गरे। उनले भने, जनभावना विरोधी काम गर्ने छुट तथा छुट न त प्रधानमन्त्रीलाई छ न मन्त्रीलाई छ। काङ्ग्रेस नेता कोइराला बीपी कोइरालाको सिद्धान्त अनुसार काङ्ग्रेसका नेता एवं कार्यकर्ता हिँड्न नसकेको बताए। हिजो पश्चिमको साथीलाई चोट लाग्दा पूर्वको साथीलाई दुख्थ्यो, पूर्वको साथीले को पीडाले पश्चिमको साथीलाई पोल्थ्यो। हामी आफूलाई बीपीका अनुयायी भन्छौँ, तर स्वार्थमा परेर आफू आफूमै लड्छौँ। बीपीले त यस्तो कहिले सिकाउनु भएन। हिजोको त्यो आत्मीयता कहाँ गयो? कोइरालाले प्रश्न गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसले आफूलाई नयाँ बनाउन आफूभित्रै रहेका कमजोरीहरूको सुधार गर्न आवश्यक रहेको बताएका छन्। आइतबार 42औं बीपी स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस केन्द्रीय पुस्तकालय शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेसले आफूलाई नयाँ बनाउन आफूभित्र रहेका कमजोरी पहिचान गर्ने र आफूभित्रकै क्षमता खोज्नुपर्ने बताए। उनले काङ्ग्रेसभित्र पठन संस्कृति छ भन्ने कुराको पुस्तकालय उद्घाटन कार्यक्रमले पनि प्रमाणित गर्ने बताए। उनले पठन संस्कृतिको विकास गर्न आवश्यक रहेको बताए। उनले काङ्ग्रेसले गर्ने बहस आम नागरिकलाई सूचित गर्ने र तथ्यमा आधारित हुनुपर्ने बताएका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालमा स्काउटको जग्गाको विवाद सकभर छिटो सुल्झाउन आफूले पहल गर्ने बताएका छन्। आइतबार सिंहदरबार स्थित मन्त्रालयमा स्काउटसँगको ब्रिफिङपछि मन्त्री चौधरीले स्काउटको जग्गा विवादको कुरा सुल्झाउन आफूले सक्दो पहल गर्ने बताए। मन्त्री चौधरीले भने, हामीसँग जग्गा छ, लैनचौरको जग्गा विवाद हामी सकभर छिटो समाधान गर्नेछौँ। त्यसमा हामी पर्यटकीय प्रयोग हुने गरी तालिम केन्द्र बनाउन सक्छौँ। उनले स्काउटलाई खेलकुद पर्यटनको माध्यम बनाउने गरी पहल समेत गर्ने प्रतिबद्धता जनाए। स्काउटको लाल पूर्जा सहितको जग्गा 12 जिल्लामा रहेको भए पनि सही उपयोग नभएको भन्दै मन्त्री चौधरीले यसको सही तथ्याङ्क निकाल्न समेत निर्देशन दिएका छन्। हामीसँग 12 जिल्लामा लाल पूर्जा सहितको जग्गा छ, जसमा कहाँ के भइरहेको छ यसको तथ्याङ्क हुनुपर्छ। सक्दो छिटो साउन महिनाभरिमा हामीले स्काउटको जग्गा कहाँ कसरी प्रयोग भइरहेको छ त्यो थाहा पाउन सके त्यसको व्यवस्थापनमा हामी जानेछौँ, उनले भने। उनले स्काउटको जग्गा सदुपयोगका लागि प्रदेश तथा स्थानीय निकायसँग पहल गरी तालिम केन्द्र तथा स्काउट अफिसको स्थापनाका लागि पहल गर्ने समेत बताए। यसै क्रममा स्काउटको विस्तार र विद्यालय स्तरीय पहुँचको दायरा समेत फराकिलो बनाउनु पर्नेमा उनले जोड दिएका छन्। बङ्गलादेशमा जारी आरक्षण विरोधी आन्दोलनमा प्रभावित भएका नेपाली विद्यार्थी काठमाडौँ फर्किन थालेका छन्। आज मात्रै केही विद्यार्थी काठमाडौँ विमानस्थलमा अवतरण गरेका छन्। बङ्गलादेशको सवार क्षेत्रको इनाम मेडिकल कलेजमा पढ्ने केही नेपाली विद्यार्थीहरू स्वदेश फर्किएका हुन्। सरकारले नेपाल फर्काउन चाहने अन्य विद्यार्थीको सहजीकरणका लागि परराष्ट्र मन्त्रालयले अनलाइन फारम भर्न सूचना जारी गरिसकेको बताएको छ। बङ्गलादेशमा कतिजना नेपाली विद्यार्थी छन् भन्ने यकिन नभए पनि सबै सुरक्षित रहेको ढाका स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले विज्ञप्ति जारी गर्दै अत्यावश्यक बाहेक बाहिर ननिस्कन विद्यार्थीहरूलाई सूचित गरेको छ। आवश्यक सहयोगका लागि दूतावासमा सम्पर्क गर्न भनेको छ। सरकारी सेवा प्रवेशमा निर्धारित आरक्षणको विरुद्धमा भएको आन्दोलन भड्किएपछि केही दिनदेखि बङ्गलादेश अशान्त छ। देशभर कर्फ्यू आदेश जारी भए पनि ठाउँ ठाउँमा झडप भइरहेको छ। आन्दोलनको चपेटामा परेको बङ्गलादेशबाट शनिबारसम्म करिब 800 नेपाली विद्यार्थी नेपाल प्रस्थान गरेका छन्। हवाई तथा भूमार्ग भएर ती विद्यार्थीहरूले बङ्गलादेश छाडेको परराष्ट्र मन्त्रालयले जनाएको छ। केही दिन अघिदेखि नै स्थलमार्गबाट पनि नेपालीहरू स्वदेश फर्कने क्रम बढेको थियो। जिल्ला प्रशासन कार्यालय झापाका अनुसार विगतमा स्थलमार्गबाट 8-10 जना आउजाउ हुने गरे पनि केही दिन यता बङ्गलादेशबाट स्वदेश फर्कनेहरूको संख्या ह्वात्तै बढेको छ। कार्यालयका अनुसार साउन 3 गते 65 जना, 4 गते 25 जना नेपाली बङ्गलादेशबाट फर्किएको तथ्याङ्क छ। झापाको काकरभिट्टाबाट भारतीय भूमिमा प्रवेश गरी नेपालीहरू स्थलमार्ग हुँदै बङ्गलादेश आउजाउ गर्दछन्। यसअघि भारतका सञ्चार माध्यमहरूले केही नेपाली विद्यार्थीहरू भारतको मेघालय हुँदै स्वदेश फर्किरहेको उल्लेख गरेका थिए। पूर्वी नाका काकडभिट्टा हुँदै 3 दिनमा 340 जना नेपाली विद्यार्थी बङ्गलादेशबाट फर्किएका छन्। बङ्गलादेशमा हिंसक आन्दोलन चर्किएपछि नेपाली विद्यार्थीहरू स्वदेश फर्कन थालेका हुन्। अध्यागमन कार्यालय काँकडभिट्टाका प्रमुख मोहन पनेरूले बिहिबार 85, शुक्रबार 114 र शनिबार 141 जना नेपाली विद्यार्थी स्वदेश फर्किएको जानकारी दिए। नेपाली विद्यार्थीसँगै बङ्गलादेशमा अध्ययनरत मालदिप्सकी एक छात्रा समेत काँकडभिट्टा नाका भएर नेपाल आएकी उनले बताएका छन्। मालदिप्सकी छात्रा नेपालीसँगै त्यहाँ अध्ययन गर्नुहुँदो रहेछ। अध्यागमन प्रमुख पनेरूले भने आन्दोलनका कारण हिंसा बढेपछि उनी पनि नेपालीसँगै यहाँ आउनुभयो। भारतीय अध्यागमन अधिकारीले पनि उनलाई नेपाल जान अनुमति दिएको हामीलाई जानकारी दिएका छन्। चिकित्सा शिक्षा अध्ययनका लागि हजारौं नेपाली विद्यार्थी बङ्गलादेशमा रहँदै आएका छन्। केही समय यता बङ्गलादेशमा सरकारी जागिरमा आरक्षण धेरै भएको भन्दै चलेको विद्यार्थी आन्दोलनले उग्र रूप लिएको छ। त्यहाँ रहेका सम्पूर्ण शिक्षण संस्थाहरू बन्द गरिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले राजनीतिक स्थायित्वका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार नबनेको बताएका छन्। आइतबारको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै उनले दुई दलबीच प्राविधिक हिसाब मिलाउन मात्रै समीकरण बनाएको आरोप लगाएका हुन्। यसअघि उनले शरणार्थी प्रकरण, गिरिबन्धु फाइलकै कारण पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेको समेत मुख्यमन्त्री जमरकट्टेलले दावी गरे। उनले दुई दलबीच भएको सहमति समेत बाहिर ल्याउनुपर्ने बताए। नेकपा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलको सुझावपछि मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले प्रदेश सभालाई सम्बोधन गरेर राजीनामा दिने भएका छन्। आइतबार संसदीय दलको बैठकमा सांसदहरूले राजीनामा दिन सुझाव दिएको माओवादी केन्द्रका मुख्य सचेतक रत्नप्रसाद ढकालले जानकारी दिए। संसदीय दलले राजीनामा दिन सुझाव दिएको छ, दलको सुझावलाई मुख्यमन्त्रीज्यूले कार्यान्वयन गर्नुहुनेछ, ढकालले भने। यसअघि जमरकट्टेलले विश्वासको मत लिने प्रयोजनका लागि प्रस्ताव दर्ता गराएका थिए। 5 साउनमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले विश्वासको मत लिने कार्यसूची बनाएको थियो। 25 पुस 2079मा एमाले, राप्रपा, माओवादी केन्द्र र एकीकृत समाजवादीको सत्ता समीकरणबाट सरकारको नेतृत्व माओवादी केन्द्रका जमरकट्टेलले गरेका थिए। उक्त सरकार 2.5 महिना मात्रै टिक्यो र एमाले सरकारबाट बाहिरियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले पदबाट राजीनामा दिएका छन्। उनको राजीनामापछि मुख्यमन्त्रीमा नेकपा एमाले दाबी पेश गर्ने तयारी गरेको छ। एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री महराले विश्वासको मत लिने कार्यसूची थियो, तर विश्वासको मत नपुग्ने निश्चित भएपछि उनले प्रदेशसभालाई सम्बोधन गर्दै पदबाट राजीनामा दिएका हुन्। काम चलाउ भएर एकछिन पनि बस्न नसक्ने बताउँदै उनले काङ्ग्रेस एमालेलाई नयाँ सरकार छिटो बनाउन आह्वान गरे। महराको राजीनामापछि काङ्ग्रेस एमाले नयाँ सरकार गठनको तयारी गरेका छन्। दुई दलबीच एमाले संसदीय दलका नेता लीला गिरीलाई मुख्यमन्त्रीको रूपमा अघि सार्ने सहमति भएको एमाले प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले जानकारी दिए। यसअघि काङ्ग्रेस र एमालेबीच मुख्यमन्त्री को बन्ने भन्ने टुङ्गो लागेको थिएन। महराले राजीनामा दिएपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेमा गिरीले मुख्यमन्त्रीमा दाबी पेश गर्ने एमाले प्रमुख सचेतक चौधरीले बताएका छन्। प्रहरीले चलाएको मोटरसाइकलले ठक्कर दिएका पैदल यात्रीको उपचारका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 2 निवासी 42 वर्षीय सुषमा श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक भेषराज रिजालका अनुसार यही साउन 4 गते वडा नम्बर 2 बाइपास रोडमा पैदल यात्री श्रेष्ठलाई ना 21 प 1715 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी हवलदार सूर्य नेउपानेले महिलालाई ठक्कर दिएका थिए। उनको उपचारका क्रममा आज चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। ठक्कर दिने मोटरसाइकल र चालक प्रहरीको नियन्त्रणमा रहेको छ। उदयपुरको त्रियुगा नगरपालिका क्षेत्रमा भाइरल ज्वरोका बिरामी बढेका छन्। बिरामीको संख्या बढेसँगै जिल्ला अस्पतालमा शय्या अभाव भएको छ। अस्पताल प्रशासनका अनुसार 50 शय्या क्षमताको अस्पतालमा दैनिक 300 जना भाइरल ज्वरोका बिरामी आउने गरेका छन्। पर्याप्त शय्याको अभावमा उपचार गर्न कठिन भएको अस्पतालका सूचना अधिकारी रमेश श्रेष्ठले बताए। बिरामीलाई भूमिमा राखेर सेवा गर्नु परेको छ। अन्य रोग लागेकालाई बिरामीलाई बेड छैन। भाइरल ज्वरोका बिरामीको चाप अनपेक्षित रूपमा बढेको छ, उनले भने। त्रियुगा नगरपालिका क्षेत्रको गाईघाट, पुरानो गाईघाट, असारी, मोतीगढा, देउरी, बगाहा, जलजले, राजावास, चुहाडे, लक्ष्मीपुर, पोर्ताहा, खैराहा, झोडा, बिसनपुर, खैजनपुर, मोथ्याई र जोगीदह क्षेत्रमा अहिले व्यापक भाइरलको प्रकोप फैलँदै गएसँगै प्रत्येक घरमा 1-2 देखि सम्पूर्ण परिवारहरू समेत भाइरलबाट प्रभावित भइरहेका छन्। पाल्पामा यो वर्ष 74 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। जिल्लाभित्रका 42 र बाहिरी जिल्लाबाट उपचारका लागि आएका 32 जना गरी सो संख्यामा डेङ्गु संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। जिल्लाका विभिन्न स्थानीय तहहरू, तानसेन स्थित युनाइटेड मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेजमा उपचारका लागि आउने बाहिरी जिल्लाका नागरिकमा संक्रमण देखिएको स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीले जानकारी दिए। शेयर बजारमा दोस्रो कारोबार दिन पनि 15 अर्ब माथिको कारोबार भएको छ। साताको पहिलो दिन कारोबार दिन आइतबार बजार परिसूचक नेप्से 61.61 अङ्क अर्थात् 2.54 प्रतिशतले बढेर 2485.94को बिन्दुमा बन्द हुँदा कारोबार रकम 15 अर्ब नागेको हो। 16 असारमा 2037 दशमलव 09को बिन्दुमा बन्द भएको नेप्से त्यस यताको 15 कारोबार दिनमा नै 448.85 अङ्क अर्थात् 22.03 प्रतिशतले बढिसकेको छ। आइतबार लगातार चौथो कारोबार दिन नेप्से परिसूचक 50 अङ्कभन्दा माथिको वृद्धि भएको हो। गत साताको मङ्गलबार नेप्से 70.18 अङ्क, बुधबार 54.04 अङ्क र बिहिबार 59.68 अङ्कले बढेको थियो। आइतबार पनि नेप्से परिसूचक सोही गतिमा बढ्दा कारोबार लगातार दोस्रो दिन पनि 2078 भदौ यताकै उच्च देखिएको छ। जतिबेला बजार परिसूचक नेप्से करिब 3200को बिन्दुमा पुगेको थियो। गत बिहिबार 15 अर्ब 55 करोडको कारोबार भएको बजारमा आइतबार पनि 15 अर्ब 23 करोडको कारोबार भयो। 1,77,460वटा कारोबारमा 4,11,95,534 किता धितोपत्र किनबेच भएको छ। आइतबार नेप्सेमा सबै उपसमूहहरू बढेका छन्। बजारलाई लिड गर्ने बैंकिङ उपसमूह नै 3.86 प्रतिशतले वृद्धि हुँदा परिसूचक उच्च अङ्कले बढ्न मद्दत गरेको छ। व्यापार उपसूचक 6.80 प्रतिशतले बढ्दा होटल तथा पर्यटन उपसूचक 4.21 प्रतिशतले बढेको छ। आइतबार बजारमा कारोबार भएका 242 सूचीकृत कम्पनीमध्ये 181 कम्पनीको सेयर मूल्य बढेको छ। 56 कम्पनीको मूल्यमा गिरावट हुँदा 5 कम्पनीको स्थिर छ। युनाइटेड मोदी हाइड्रोपावर, समता घरेलु लघुवित्त, हिमालयन बैंक, गणपति लघुवित्तको मूल्य 10% बढेको छ। सेयर मूल्य घट्ने कम्पनीको शीर्ष स्थानमा सिक्लेस हाइड्रोपावर छ, जसको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। नेपाल एसबीआई डिबेन्चर 2083को मूल्य 6.84 प्रतिशतले गिरावट हुँदा ग्लोबल आइएमई ब्यालेन्स फन्डको इकाइ मूल्य 5.92% र माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य 5.54 प्रतिशतले घटेर बन्द भएको छ। आइतबार नेप्सेमा कारोबार भएका कम्पनीमध्ये सोल्टी होटलको सेयर सर्वाधिक 34 करोड 11 लाखको कारोबार भएको छ। त्यस्तै हिमालयन रिइन्सुरेन्सको 30 करोड 67 लाख र कुमारी बैङ्कको 27 करोड 94 लाखको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण सुडानबाट विस्थापित भएका मध्ये पछिल्लो 5 वर्षमा 14 लाख जनाभन्दा धेरै स्वदेश फर्किएका छन्। सन् 2018को अक्टोबर र सन् 2024को मे महिनामा भएको शान्ति सम्झौतापछि 14 लाखभन्दा धेरै दक्षिण सुडानी शरणार्थी स्वदेश फर्किएको संयुक्त राष्ट्रसङ्घको शरणार्थी निकायले जनाएको छ। केन्या, युगान्डा, सुडान, इथियोपिया, प्रजातान्त्रिक गणतन्त्र कङ्गो र मध्य अफ्रिकी गणतन्त्र लगायतका क्षेत्रमा दक्षिणी सुडानका 22 लाख शरणार्थी रहेका छन्। युगान्डाले सबैभन्दा धेरै दक्षिण सुडानी शरणार्थीको शरण दिएको छ। संयुक्त राष्ट्रसङ्घले शरणार्थी स्वदेश फर्कनुको सबैभन्दा मुख्य कारणमा परिवारका सदस्यसँग पुनर्मिलन, दक्षिण सुडानमा सुरक्षा स्थितिमा सुधार र भूमि सम्पत्ति र आवासको मूल्याङ्कन लगायत रहेको बताएको छ। शरणार्थीले आफ्नो शरणको देश छोड्नुको कारण असुरक्षा, रोजगारी, जीविकोपार्जन र आर्थिक गतिविधिको अभाव र शरणार्थी शिविरमा खाद्य राशनमा कमी रहेको बताएका छन्। बङ्गलादेशमा जेटबाट जारी भएको आरक्षण अर्थात् कोटा विरोधी आन्दोलनमा 150 हाराहारीको मृत्यु भएसँगै बङ्गलादेशको सर्वोच्च अदालतले कोटा प्रणाली खारेज गरेको छ। अब सरकारी जागिरमा 93% भर्ना योग्यता र प्रतिस्पर्धाको आधारमा हुने आदेश भएको अल जजिराले उल्लेख गरेको छ। बङ्गलादेशमा यस अगाडि 56% कोटा प्रणालीबाट जागिरमा भर्ना हुने प्रचलन थियो। त्यसैको विरोधमा आन्दोलन सुरु भएको थियो। बङ्गलादेशको उच्च अदालतले जुन 5मा सरकारले गरेको कोटा खारेजी गैर कानुनी भनेसँगै आन्दोलन चर्किएको थियो। सन् 2018मा कोटा विरोधी आन्दोलन भएसँगै बङ्गलादेश सरकारले कोटा खारेज गरेको थियो। सरकारले खारेज गरेको कोटा अदालतले बिउताएपछि पुनः आन्दोलन भएको हो। आन्दोलनले बङ्गलादेशका सबै शैक्षिक संस्था बन्द छन्, कर्फ्यू लगाइएको छ, इन्टरनेट सेवा बन्द छन्। कम्बोडियाको अलैँची राष्ट्रिय निकुञ्जमा लगभग लोप भइसकेका सियामी गोहीका 5वटा गुण फेला परेका छन्, जुन 20 वर्षभन्दा बढीमा भेटिएको सबैभन्दा ठूलो सङ्ख्या हो। एक संरक्षणवादी समूहले उक्त गुणहरू फेला पारेको बताइएको छ। यी 5 गुणहरूमा 106वटा अन्डाहरू थिए। सियामी गोही अन्तर्राष्ट्रिय युनियन फर कन्जर्भेसन अफ नेचरको रेड लिस्टमा क्रिटिकल्ली एन्जर्डको रूपमा सूचीकृत छ। विश्वभर करिब 1000 सियामी गोहीहरू छन्, जसमध्ये कम्बोडियामा 300 भन्दा बढी छन्। राजधानी तेल अभिभमा ड्रोन आक्रमण भएपछि इजरायलले यमनमा हवाई आक्रमण गरेको छ। हुथी विद्रोही समूहलाई लक्षित गर्दै इजरायलले हवाई आक्रमण गरेको हो। यो आक्रमणमा 3 जनाको मृत्यु भएको छ भने 80 जनाभन्दा बढी घाइते भएका छन्। इजरायली आक्रमणपछि एक इन्धन डिपोमा भीषण आगलागी भएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको फुटेजमा ठूलो आगलागी भएको र आगो फैलँदै गएको देखिएको छ। इजरायली रक्षा मन्त्री योआब ग्यालेन्टले उक्त आक्रमणपछि अब हुथी समूहले आक्रमणको मूल्य बुझ्नुपर्ने चेतावनी दिए। अन्तमा खेलखबर। काबा महिला नेसन्स लिगको तयारी स्वरूप नेपाल र रसियाबीच आइतबार पहिलो मैत्रीपूर्ण भलिबल खेल हुने भएको छ। नेपाल स्थित रसियाली दूतावासको विशेष सहयोगमा पहिलो पटक रसियाली टोलीसँग मैत्रीपूर्ण खेल हुन लागेको नेपाल भलिबल सङ्घले जनाएको छ। सङ्घले शनिबार पत्रकार सम्मेलन गरी नेपाल र रसियाली टोलीबीचको मैत्रीपूर्ण खेल साउन 6 र 7 गते त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा हुने जानकारी दिएको हो। मैत्रीपूर्ण खेलका लागि रसियाली टोली काठमाडौँ आइसकेको छ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।